नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। चाडपर्व, संस्कार र संस्कृति अन्तर्गत यहाँहरूलाई हामीले विभिन्न मठ मन्दिरमा दर्शन गराउँदै आइरहेका छौँ। यही क्रममा आज हामी टेकु स्थित रहेको पचली भैरव मन्दिर परिसरमा आइपुगेका छौँ। पचली भैरवलाई पञ्चलिंगेश्वर, लिंगेश्वर, स्वछन्द भैरव पनि भन्ने गरिन्छ। यिनै भैरवको विषयमा यहाँहरूलाई आज जानकारी गराउनेछौँ। कार्यक्रम सुरु गरौँ भैरवको दर्शनबाट। प्रसिद्ध पचली भैरव वागमती र विष्णुमती नदीको संगम टेकु दोभानसँगै अवस्थित देख्न सकिन्छ। पचली भैरवलाई पञ्चलिंगेश्वर, पञ्चमुखी लिंगेश्वर र स्वछन्द भैरव पनि भन्ने गरिन्छ। भैरवको मूर्ति भएको ठाउँमा मन्दिर बनाइएको छैन। खुला आकाशमुनि भैरवको मूर्ति रहेको देख्न सकिन्छ। जमिनी सतहभन्दा करिब 1.5 मिटर तल होचो स्थानमा पचली भैरवको गर्भगृह रहेको छ भने गर्भगृह अगाडि भैरवको स्वरूपको सुनको जलप लगाइएको मूर्ति स्थापना गरिएको छ। त्यही मूर्तिमा भैरवको पूजा गर्ने गरिएको छ। भैरवको नित्य पूजा बिहान 4 बजे र बेलुकी 5 बजे दुई पटक गर्ने गरिएको मन्दिरका पुजारी धौसीले बताउनुभयो। मन्दिर परिसरमा धेरै घण्टहरू देख्न सकिन्छ। ती घण्टहरू भक्तजनले आफ्ना दिवंगत भएका आफन्तजनको सम्झना र आफ्नो इच्छा पूरा भएकाले उक्त घण्ट मन्दिरमा चढाइएको भनिएको छ। त्यहाँ ठूलो घण्ट पनि स्थापित गरिएको छ। त्यो निकै पुरानो देखिने उक्त घण्ट नित्य पूजाको समयमा बजाइने गरिएको मन्दिरका पुजारीले बताउनुभयो। घण्टसँगै एउटा ठाउँमा धुनी बाल्ने गरिन्छ, जुन नित्य पूजाको समयमा धुनी जगाउनु पर्ने पुजारीले जानकारी दिनुभयो। उक्त धुनीलाई 365 दिनै बाल्नुपर्ने परम्परा रहेको बताइएको छ। पचली भैरव सँगसँगै गणेश, मनमैजू, द्रौपदी, इन्द्रायणी, ब्रह्मायणी, अजिमा, नारायण, बराई, कुमार, सिम्बा, थुम्बा, बेताल भैरव देख्न सकिन्छ। त्यहाँ पुराना पत्थर लगाइएको त्रिशूलहरू देख्न सकिन्छ। भैरव मन्दिर परिसरको चारैतिर अन्य भैरवको मूर्ति पनि स्थापित गरिएको देख्न सकिन्छ। त्यो भैरवको गाडको रूपमा चार कुनामा स्थापित गरिएको भन्ने भनाइ छ। पचली भैरवको बारेमा रोचक किंवदन्ती रहेको छ, जसअनुसार फर्पिङका राजा साक्षात भैरव र तान्त्रिक भएकाले दिनहुँ काशीमा गएर स्नान गरेर आई दिनभरि फर्पिङमा राजकाजको काम गरिसकेपछि बेलुका आफ्नी प्रेमिका नोई अजिमासँग प्रेमालाप गर्न टेकुमा घरमै आउने गर्दा रहेछन् अनि बिहान सबेरै कसैले नदेख्ने गरी फर्किने गर्दा रहेछन्। त्यो नयाँ युवतीलाई आफूलाई माया प्रीति गर्न आउने युवक साक्षात भैरवको रूप र राजा हो भन्ने थाहा रहेनछ। एक दिन घरको ढोकामा फरिया सुकाइराखेकाले बिहान सबेरै राजा फर्किन सकेनन्। बिहान उज्यालो हुने बित्तिकै आमा बुवा र दाजुभाइले देखेर पिट्नसम्म पिटेर त्यो राजालाई काँडाको झाङमा फालिदिएछन्। अजिमा पनि रुँदै कराउँदै त्यही काँडाको झाङमा राजालाई अँगाल्न पुगेछन्। त्यही भएको कपडा कात्रोले छोपेर दुवै अँगालोमा बाँधिए। त्यही समयमा त्यहाँ राजा भैरव र अजिमा दुवै सिद्ध भएका हुन् भन्ने जनविश्वास रहेको पाइन्छ। त्यस्तै प्राङ्गणभित्र अन्य देवी देवताको मूर्ति पनि स्थापना गरिएको छ।
जसमा भगवतीको मूर्ति, भगवतीको मूर्तिसँगै दायाँ बायाँ गणेश र कुमारको मूर्ति पनि देख्न सकिन्छ। बासुकीनाथ, नाट्येश्वर, गणेश, सरस्वती, बुद्ध चैत्य देख्न सकिन्छ भने पश्चिम फर्केको पचली भैरवको ठिक सामुन्ने अलि माथि उठेको जमिनमा पूर्णकदको तानो परेर मानवाकृत शिलामूर्तिलाई छोपेर तामाको पाताले बेरिएको बेताल भैरवको मूर्ति रहेको छ, जसलाई पचली भैरवको आसनको रूप पनि मानिन्छ। मन्दिर परिसरभित्र रहेको अत्यन्त पुरानो देखिने पिपलको वृक्षले मन्दिरमा हरियाली र सुन्दर बनाएको छ। भैरवको वरपर साना ठूला गरी दर्जनौं पाटी पौवाहरू रहेका छन्। त्यस्तै गरेर मन्दिर परिसरमा धेरैभन्दा धेरै शिलापत्रहरू पनि देख्न सकिन्छ। भैरवको प्राङ्गणमा भक्तजनहरूले विभिन्न समयमा चढाइएका विभिन्न आकार प्रकारका त्रिशूल, खड्ग र दियो घण्टहरूले मन्दिरको शोभा बढाएको देखिन्छ। मन्दिरको मूलद्वारको दाहिनेतर्फ बगैँचामा फूलको बिरुवा रोपण गरिएको छ। रोपण गरिएको उक्त फूल भैरवले अत्यन्त मन पराउने र भैरवलाई जात्राको समयमा मन्दिरसँग सम्बन्धित गुठियारले उक्त फूलको साथै बिमिरो चढाउनु पर्ने चलन रहेको छ। श्रावण 1 गते फूलको बिउ लिन जाने त्यति बेला विधि विधान अनुसार पूजा आजा गरी ल्याउने र भोलिपल्ट अर्थात् 2 गते फूलको बिउ रोपण गरिने परम्परा रहेको मन्दिरका पुजारी धौसीले बताउनुभयो। मन्दिरमा भजन मण्डल पनि हामी देख्न सक्छौँ, जहाँ दैनिक विगतमा 2 देखि 3 घण्टासम्म भजन कीर्तन हुने गर्थ्यो भने हाल असहज परिस्थितिले त्यो पनि रोकिएको पुजारीले बताउनुभयो। मन्दिरको प्राङ्गणमा पाटी पौवाहरू र शिलापत्रहरू देख्न सकिन्छ। यहाँ विवाह, व्रतबन्ध लगायतका सामाजिक कार्यहरू पनि हुँदै आएका छन्। पचली भैरवको दक्षिणतर्फ लक्ष्मेश्वर मन्दिर अनि पञ्चतीर्थ अवस्थित रहेको छ। हाल मन्दिरमा पुनर्निर्माणको कार्य धमाधम भइरहेको छ, जस अन्तर्गत पुरातत्व विभागको संयोजकत्वमा देवताको घर निर्माण गरिँदैछ। यस मन्दिरमा विशेष गरेर दशैंको पञ्चमीको दिन भक्तजनहरूको उल्लेख्य मात्रामा भिड हुने भए तापनि अन्य दिनमा पनि यहाँ भक्तजनहरू पूजाका लागि आउने गरेको पाइन्छ। वर्तमान परिस्थितिले गर्दा हाल मन्दिर बन्द भएको छ, जसले गर्दा मन्दिर सुनसान देखिन्छ। यहाँ 12 वर्षमा एकपटक पचली भैरवको गणनाच नचाइने चलन रहेको छ। त्यो समयमा पचली भैरवसँग खड्ग साट्ने परम्परा रहेको छ। खड्ग साट्दा राजाको हातबाट पचली भैरवसँग खड्ग साटिने गरिन्थ्यो। त्यसपछि मात्र गणनाच सुरु गरिने चलन रहेको थियो। त्यही अनुरूप परम्परालाई निरन्तरता दिन 2060मा पूर्व राजा ज्ञानेन्द्रले पचली भैरवसँग खड्ग साट्नु भएको थियो र त्यसपछि भएको जात्रामा चाहिँ मूल पुजारीले नै खड्ग साटेको जानकारी दिनुभयो। यो कार्य बडा दशैंको टीकाका दिन राति खड्ग साट्ने परम्परा रहेको छ। यसो गर्दा राज्य स्थिर हुने, देशमा अमन चयन र शान्ति कायम हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैगरी देशमा अशान्ति, युद्ध, रोग, शोक आदि केही नहोस् भनी गणनाच नचाइने परम्परा रहेको पाइन्छ। पचली भैरवको 12 वर्षे गणनाचमा गुम्बा, सिम्बा, इन्द्रायणी, अजिमा, बाराही, कुमारी, नारायणी, रुद्रायण, ब्रह्मायणी र गणेशलाई तान्त्रिक साधना गरेर देवता हुने मानिसहरूलाई जहाँ बहालको देवघरबाट हनुमान ढोकाको नासल चोकमा विधिवत गणनृत्य नचाइन्छ। आवश्यक संस्कार गरी नचाइने गणनाच वर्ष दिनसम्म नचाइने परम्परा रहेको पाइन्छ।
नाचका लागि देवगणहरू जामा, मुकुट र गहना लगाएर सिँगारिएर हातमा विभिन्न किसिमका हतियार लिई आउने गर्दछन्। यो नाचको पनि एउटा जनश्रुति पाइन्छ, जसअनुसार सुरु सुरुमा पचली भैरवका पुजारी राजोपाध्यायको शरीरमा प्रत्यक्ष भएर भैरवले सिधै कुराकानी गर्ने गर्दा रहेछन्। एक दिन भैरवलाई फूल पुर्याउन आएका गधु मालीले पुजारीले देवतासँग कुरा गरिरहेको देखेछन्। तत्कालै पचली भैरव पनि उही गधुमालीको शरीरमा प्रवेश गरी अबदेखि गधुकै नेतृत्वमा गणनाच नचाउनु भन्ने आज्ञा भएकाले सोही बेलादेखि गधुमाली समुदायले नै गणनाच नचाउँदै आएको भनाइ छ। देशको संस्कृति र संस्कारलाई बचाइराख्नुपर्छ भन्ने उद्देश्यले नेवारहरूले मनाउँदै आएका चाडपर्व र जात्राहरूमध्ये पचली भैरवको जात्रा पनि अत्यन्त रोचक मानिन्छ। यहाँ महान चाड बडा दशैंबाट पञ्चमीसम्म पचली भैरवको ठूलो जात्रा लाग्दछ, जुन जात्रा पचली भैरवको मूर्ति अङ्कित तामाको घ्याम्पोसँग सम्बन्धित रहेको पाइन्छ। यसको पनि अत्यन्त रोचक तथ्य छ। जुन नवरात्रिको पहिलो दिनबाट सुरु हुने जात्रामा पहिलो दिन पचली भैरव मूर्ति अङ्कित तामाको घ्याम्पोलाई गुटियारको घरबाट कोहिटीमा चित्रकारको घरमा लगी नयाँ रङरोगन गरी सिँगारेर आँखामा दृष्टि खोल्ने काम गरिन्छ। चित्रकारले सिँगारेको सो भैरवको घ्याम्पोलाई 3 दिनसम्म क्वाहिटी टोलको ढुङ्गेधारा अगाडिको पाटीमा पूजा आजा गर्न राखिन्छ। नवरात्रिको चौथो दिन पचली भैरवको मूर्ति घ्याम्पोलाई भीमसेन स्थान कवहाल स्थित थकु जुजुको घरमा लगेर राखिन्छ। थकु जुजुको घरमा राखिएको पचली भैरवलाई विधिपूर्वक पूजा गरेपछि भैरवको पीठमा लगिन्छ। पाँचौं दिन बिहान सबेरै पचली भैरवलाई पञ्चनाली तीर्थ पचली घाटमा लगेर वर्ष दिन अघिदेखि घ्याम्पोमा रहेको प्रसाद नदीमा बगाइने परम्परा रहेको छ। सो समयमा काठमाडौँका विशेष गरेर तल्लो टोलका मानिसहरू र दशैंको नौरथामा आउने भक्तजनहरूले सोही तीर्थमा भैरवको प्रसाद मिसिएको नदीमा स्नान गर्छन्। सो प्रसाद भएको पानीमा स्नान गर्नाले वर्ष दिनसम्म कुनै पनि किसिमको रोग नलाग्ने, दुःख कष्ट नहुने जनविश्वास रहिआएको पाइन्छ। यसरी रितिएको सो पचली भैरवको घ्याम्पोलाई दिनभर पीठमा राखिन्छ र भक्तजनहरूले पूजा आजा र दर्शन गर्ने गर्छन्। सोही दिन ज्यापु जातिका छोराहरूलाई कर्मकाण्ड गर्ने उद्देश्यले ज्यापु समाजमा भित्र्याइने भनी बहलामा राख्ने भन्दै व्रतबन्धको प्रक्रिया पूरा गर्न कार्यका लागि 3 वर्षसम्म 3 पटक पचली पीठमा राख्ने चलन छ। यसरी ज्यापु जातिका छोरालाई 3 पटक पचली पीठमा राखेपछि व्रतबन्ध विधिपूर्वक गर्नुपर्ने हुन्छ। सोही दिन पचली भैरवलाई गुठीको तर्फबाट ठूलो पूजाआजा गरिन्छ। राति मूर्तिको घाँटीमा मुण्डमाला, नागमाला, कम्मरमा बाघ र हात्तीको छालाले बेरिने चलन छ। त्यस्तै मूर्तिको कानमा कुण्डमाला र सुनको गोलम्बा लगाइएको नृत्य मुद्रामा 6 हातको भैरवको मूर्तिसहित तामाको ठूलो घ्याम्पोमा श्रद्धालु भक्तजनहरूले पूजा अर्चना गर्छन्। त्यसपछि घ्याम्पोमा प्रसादहरू आदिले भर्ने काम गरिन्छ। भक्तजनहरूको पूजाको लागि पचली भैरवलाई दिनभर त्यहीँ राखिने परम्परा रहेको छ। मध्यरातमा पचली भैरवलाई नै अजिमासहित तल्लो टोलहरू इनाखा, गोफल, लगन, जैसी देवल, चिगमुगल, मरुटोल हुँदै सांस्कृतिक बाजागाजासहित जात्रा गर्दै हनुमान ढोका दरबारमा पुर्याइने गरिन्छ।
यसै समयमा कुमारी घरबाट जीवित देवी श्री कुमारीलाई पनि त्यहाँ पचली भैरवको स्वागत गर्न र दर्शन गराउन उपस्थित गराउने चलन छ। कुमारीलाई भैरवको छोराको रूपमा मानिन्छ। त्यसपछि पचली भैरवलाई ब्रह्मटोल स्थित श्वेत भैरवको 3 पल्ट परिक्रमा गराएपछि याङ्ला मञ्जुश्री टोल स्थित पालाको घरमा पुर्याएपछि जात्रा सम्पन्न हुन्छ। यसरी विशेष गरिने दशैंको टीकाबाट सुरु भएको जात्रा पञ्चमीमा गएर सम्पन्न गरिन्छ। जात्रामा प्रयोग गरिने ख्याम्पो प्राचीन कालदेखि राजा फेरिएमा पचली भैरवको ख्याम्पो फेरिने चलन रहेको थियो। पुरानो ख्याम्पोको सट्टा नयाँ ख्याम्पो राखेर जात्रा गर्ने चलन अनुसार भास्कर मल्लको पालामा राजमाता भुवन लक्ष्मीले ख्याम्पो पुरानो भएर जीर्ण भएकाले नयाँ ख्याम्पो राखिने इतिहासमा उल्लेख गरिएको पनि पाइन्छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आज हामीले चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर टेकु स्थित रहेको पचली भैरवको मन्दिरमा ल्याइ पुर्याएका थियौँ र पचली भैरवको दर्शन गरायौँ र पचली भैरव सम्बन्धी विभिन्न रोचक तथ्यहरू पनि जानकारी गरायौँ र यहाँका जात्रा पर्वहरूको विषयमा पनि हामीले आजको यस कार्यक्रममा यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, आजको कार्यक्रम यति नै। आगामी हप्ता फेरि पनि हामी अर्को मन्दिरमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि आजको यस कार्यक्रममा क्यामेरामा साथ दिनुहुने मिलन थापा, दीपक भट्टको साथ म कार्यक्रम प्रस्तुता शर्मिला रायमाझीलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन। नमस्कार।